नमस्कार साथीहरू, आजको यो भिडियोमा हामी कुरा गर्दैछौँ फिनल्यान्डमा नेपाली विद्यार्थीको आम्दानी, खर्च, बचत र स्टुडेन्ट लाइफको बारेमा। यदि तपाईँ फिनल्यान्ड स्टडीको लागि जाने सोचिरहनु भएको छ भने यो भिडियो पक्कै पनि हेल्पफुल हुनेछ। यो भिडियोमा मैले अघि नै भने विद्यार्थीले फिनल्यान्डमा per month, per week, per hour कति कमाउँछ भन्ने बारेमा र कति खर्च हुन्छ, फी स्ट्रक्चरहरू के कति छ र कुन कुन सब्जेक्टमा विद्यार्थीले खर्च गर्नुपर्छ भन्ने बारेमा डिटेल्समा कुरा गर्नेछु। र मैले यो भिडियोको इनडेप्थ जानुभन्दा पहिले विद्यार्थीले फिनल्यान्डमा कति कमाउँछ, कति खर्च गर्छ, कति सेभिङ हुन्छ भन्ने कुराको चाहिँ एभरेजमा कुरा गरिरहेको छु। यो इन्डिभिजुअल अनुसार फरक हुन्छ। अब सुरुमा कुरा गरौँ स्टुडेन्ट लाइफ र काम गर्ने घन्टा। फिनल्यान्डमा स्टुडेन्ट भिजा लिएर आउनुभयो भने तपाईँले 30 घन्टा प्रति हप्ताको दरले काम गर्न पाउनुहुन्छ। छुट्टीमा चाहिँ फुल टाइम काम गर्न मिल्छ, तर पढाइ असर नहोस् भनेर कामको ब्यालेन्स राख्नु पर्दछ। किनभने म अहिले केही वर्षदेखि फिनल्यान्डमा बसिरहेको छु। यदि तपाईँले चाहिँ आफ्नो क्रेडिटहरू सिद्ध्याउनु भएन, ओन्ली कामलाई फोकस गर्नुभयो, धेरै काम गर्नुभयो, पैसा जम्मा गर्नतिर लाग्नुभयो, दुई तिन ठाउँमा काम गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ डिपोर्टेसन पनि गर्ने नियमहरू फिनल्यान्डले ल्याइरहेको छ। र यस्तो केसमा धेरै नेपाली स्टुडेन्ट लगायत अन्य देशका स्टुडेन्टहरू परिसकेका छन्, जो चाहिँ डिपोर्ट पनि भएका छन्, जुन हामीले बारम्बार सुनिरहेका पनि छौँ। त्यही भएर तपाईँको वर्क र स्टडीलाई ब्यालेन्स राख्नु पर्दछ। फिनल्यान्डमा औसत तलब अथवा पर आवर तपाईँले 9देखि 13को दरले पाउनुहुन्छ। धेरैजसो विद्यार्थीले रेस्टुरेन्ट, क्याफे अनि क्लिनिङ जबहरू, सुपर मार्केटहरू, वेयर हाउस, डेलिभरी जब अनि फिनल्यान्डमा सिजनल वर्कको रूपमा बेरी पिकिङ अनि फार्मिङहरूतिर पनि काम गर्छन्। IT सेक्टरमा क्वालिफाइड स्टुडेन्टले अझ बढी तलब पाउन र कमाउन सक्छ। हो, अघि नै भने यो चाहिँ इन्डिभिजुअल अनुसार फरक हुन्छ, मैले एभरेजमा कुरा गरेको छु। कुनै कुनै सेक्टरहरूमा अहिले पनि काम पर आवर बेसिक सेलरीभन्दा धेरै नै गरिरहेको हुन्छ। अब कुरा गरौँ फिनल्यान्डमा स्टुडेन्टले स्टडीको लागि कति फी पे गर्नुपर्छ। ब्याचलर र मास्टर्स दुवैको लागि एभरेजमा 8,000देखि 20,000 युरोसम्म प्रति वर्ष पर्न आउँछ। युनिभर्सिटी अनुसार फरक पर्न सक्छ। केही स्कलरसिप पनि पाइन्छ। त्यसैले स्कलरसिप एप्लाई गर्नुभयो भने तपाईँले फीको ठुलो एमाउन्ट जम्मा गर्न अथवा सेभ गर्न सक्नुहुन्छ। स्कलरसिपहरू डिफ्रेन्ट टाइपको हुन्छ, 100%, 50%, 30% या अर्ली बर्ड यी आदिहरू स्कलरसिपहरू हुन्छ। तपाईँले एप्लाई गर्ने बेला त्यसको बारेमा पक्कै पनि जानकारी हुनेछ। अब कुरा गरौँ विद्यार्थीले कति खर्च गर्छ, विद्यार्थीको एक्सपेन्सेस कति हुन्छ र कुन कुन विधामा हुन्छ भन्नेको बारेमा कुरा गरौँ। पहिलो भनेको स्टुडेन्ट हाउसिङ। स्टुडेन्ट हाउसिङमा सेयर रुम लिएर बस्दा 200देखि 380सम्म पर्छ। प्राइभेट अपार्टमेन्ट लिएर बस्दा 400देखि 800सम्म पर्न सक्छ। अब कुरा गरौँ फुड, जसमा ग्रोसरी र ओकेजनल खाना बाहिर खाँदा 250देखि 450 पर्छ। अब ट्रान्सपोर्टेसनको कुरा गर्दा पब्लिक ट्रान्सपोर्ट पासको लागि 35देखि 80 युरो पर्छ। जेनरली स्टुडेन्टलाई यहाँ चाहिँ 40 युरो जस्तो पर्न आउँछ, होइन, नन स्टुडेन्टलाई 70-80 युरो पर्छ। अनि अर्को स्टुडेन्टको खर्च भनेको हेल्थ इन्सुरेन्स र केला हेल्थ केयर फी जोड्दा 25देखि 40 युरो जति पर्न आउँछ। त्यो भयो भने तपाईँले धेरै प्रकार जस्तै दाँतको समस्याहरू यी आदि समस्याहरूमा एकदमै सस्तोमा पाउनुहुन्छ। अदर खर्चहरू के के छ भन्दाखेरि मोबाइल, इन्टरनेट, सोसल लाइफ यी आदि कुराहरूमा 50देखि 100 युरो खर्च हुन्छ र औषधमा कुल खर्च 700देखि 1200 प्रति महिना पर्न आउँछ। अघि नै मैले भने तपाईँको खर्च कति हुन्छ भन्ने कुरा तपाईँको कमाइ र तपाईँले कति खर्च गर्नुहुन्छ इन्डिभिजुअल टपिकमा भन्ने डिटर्माइन गर्छ, तर औषधमा 700देखि 1200मा पर्दछ। अब कुरा गरौँ बचत कति हुन्छ। यदि तपाईँले पार्ट टाइम काम एज अ स्टुडेन्टको रूपमा गर्नुभयो भने तपाईँले 1200देखि 1400 कमाउनुहुन्छ। तपाईँको 500देखि 600 700 खर्च भयो भने तपाईँले 500-600 पर मन्थ सेभ गर्नुहुन्छ। तपाईँले मिनिमल लाइफ गाँच्नुभयो, नचाहिने कुरा खर्च गर्नु भएन भने। त्यही भएर फिनल्यान्डमा तपाईँले एज अ स्टुडेन्टले गर्न पाउने हप्ताको 30 घन्टा काम पाउनुभयो, मिनिमल लाइफ बाँच्नुभयो भने तपाईँ खाएर बसेर इभन फी तिर्नलाई पनि पुग्छ। अब अघि नै मैले भने तपाईँ महँगो युनिभर्सिटी अथवा युनिभर्सिटी अफ एप्लाइड साइन्समा पढ्नुभएको छ भने अलि नपुग्ला, न त पुग्छ। तपाईँले समरमा अनि होलिडेजहरूमा फुल टाइम अथवा एक्स्ट्रा वर्क गर्नुभयो भने सेभिङ पनि हुनसक्छ। तर तपाईँले एज अ स्टुडेन्ट काम गऱ्यो भने फिनल्यान्डमा सेभिङ हुन एकदमै गाह्रो छ। र यो भिडियोबाट म के क्लियर गर्न चाहन्छु, जो विद्यार्थी फिनल्यान्ड आउनुहुन्छ, तपाईँले स्टुडेन्टले गर्न पाउने हप्ताको 30 घन्टा काम पाएर पनि तपाईँले खान, बस्न, फी तिरेर आफ्नो स्टडीलाई कन्टिन्यू गर्नु, that is big achievements, होइन? तपाईँले पैसा पठाएर घर पठाउँछु, फ्यामिलीलाई सपोर्ट गर्छु भन्ने सोच्नुभयो भने अलि गाह्रो हुनसक्छ। मैले इन्डिभिजुअल स्टुडेन्टको कुरा गरेको छु। अब डिपेन्डेन्टको केस फेरि डिफ्रेन्ट हुन्छ। दुईजनाले काम गर्नुभयो भने मेबी सेभिङ हुनसक्छ एकजनाको। यति भन्दै एज अ टिप्स अथवा कन्क्लुजन म नेपाली विद्यार्थीहरू जो फिनल्यान्डमा आउन चाहनुहुन्छ उहाँहरूलाई के भन्छु भने, इफ तपाईँ फिनल्यान्ड आउन चाहनुहुन्छ भने केही न केही स्किल सिकेर आउनुहोस्। नेपालमै ड्राइभिङ लाइसेन्स, रेस्टुरेन्टमा काम गरेको यी आदिहरू सिकेर आउनु, जसले तपाईँलाई सजिलो हुन्छ। र फिनल्यान्ड आउनुभन्दा पहिले तपाईँको सर्कलमा को को छन्, तपाईँहरूभन्दा पहिले फिनल्यान्ड को को आइरहेका छन् र तपाईँसँगै आउँदै गरेका साथीहरूबिच राम्रो सर्कल बनाउनुहोस्, जसले तपाईँलाई काम पाउन अथवा इन्फर्मेसन गेन गर्नलाई सजिलो हुन्छ। अनि तपाईँले फिनिस ल्याङ्ग्वेज if possible छ भने अथवा मोटिभेटेड हुन्छ त्यो पनि सिक्नुहोस्, जसले तपाईँले यहाँ काम पाउनको लागि एकदम सजिलो हुन्छ। अनि तपाईँले युनिभर्सिटीको वेबसाइट, स्टुडेन्ट युनियन र लोकल नेपाली कम्युनिटीसँग राम्रोसँग कनेक्ट गर्नुहोस्। त्यहाँबाट तपाईँले धेरैभन्दा धेरै तपाईँको बसाइको लागि सजिलो हुने इन्फर्मेसनहरू पाउनुहुन्छ। यसको साथसाथै तपाईँ फिनल्यान्ड आउन चाहनुहुन्छ भने पहिला स्कलरसिपमा कन्सर्न गर्नुहोस्, सकेसम्म स्कलरसिपमा आउन कोसिस गर्नुहोस्। तपाईँ स्कलरसिपमा आउनुभयो भने तपाईँले वार्षिक ठुलो एमाउन्ट अफ मनी सेभ गर्नुहुन्छ, किनकि तपाईँले फी तिर्न पर्दैन अथवा सर्टेन पर्सेन्ट डिस्काउन्ट पाउनुभयो भने। अनि एफोर्डेबल हाउसिङहरू चुज गर्नुहोस्, मिनिमल लाइफ बाँच्नुहोस्। अनि तपाईँले चाहिँ एक वर्षको लागि यहाँ आउँदै हुनुहुन्छ भने इमर्जेन्सी फन्ड अथवा तपाईँको खातामा ब्यालेन्स लिएर आउनुहोस्, किनभने फिनल्यान्डमा अहिले काम पाउन अलिक गाह्रै नै छ। इफ तपाईँसँग एक वर्षको मिनिमम एमाउन्ट भयो भने त्यसले तपाईँलाई बाँच्नको लागि अथवा एक वर्षलाई सस्टेन गर्न सजिलो हुन्छ। I think त्यतिन्जेलसम्म तपाईँले केही न केही कुराहरू चाहिँ पाइहाल्नुहुन्छ अथवा पाउन सक्नुहुन्छ। यति भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउँछु। आशा छ तपाईँलाई यो भिडियो पक्कै पनि उपयोगी लाग्यो होला अथवा उपयोगी हुनेछ। यदि तपाईँले यो भिडियो हेल्पफुल लाग्यो भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यस्तै अरू कुनै प्रश्न अथवा इन्क्वायरी छ भने चाहिँ कमेन्ट गर्नुहोस्, म त्यसलाई राम्रोसँग एड्रेस गर्ने प्रयास गर्नेछु। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। See you on next video. Have a good day, good night, bye bye.